विजयको बाटोमा सामना गर्नुपर्ने कठिनाइहरूभन्दा दृढतापूर्वक उभिनुको इनाम धेरै ठूलो हुन्छ। टेड एङ्स्ट्रमको यो भनाइ सँगसँगै तपाईलाई फेरि पनि स्वागत छ हाम्रो यस रिस्नेपको अडियोबुक श्रृङ्खलामा। प्रिय दर्शक तथा श्रोताबिन साथीहरू, तपाईँ यति बेला विश्व चर्चित पुस्तक एटिट्युड इज एभ्रिथिङको नेपाली अडियो अनुवाद सुन्दै हुनुहुन्छ। यस पुस्तकलाई जेफ केलरले लेखेका हुन्। जेफ केलर अमेरिकी एक मोटिभेसनल स्पिकर र लेखक र पूर्व वकिल समेत हुन्। तपाईँलाई हामीले यस च्यानलमा रहेर पार्ट 1 अथवा भाग 1 को अध्याय 1, 2 र 3 तपाईँलाई सुनाइसकेका छौँ भने आजबाट तपाईँलाई हामी पार्ट 1 कै अध्याय 4 वाचन गरेर सुनाउनेछौँ। अध्याय 4 यसरी सुन्नुहुन्छ।
अध्याय 4। वचनमा प्रतिबद्ध हुँदा पहाड पनि हल्लाउन सक्नुहुन्छ। यो कुन अदृश्य शक्ति हो भन्ने कुरामा म अनभिज्ञ छु, तर मलाई यो अस्तित्वमा छ भन्ने चाहिँ थाहा छ। वास्तवमा मनुष्यले आफ्ना लागि हृदयदेखि नै केही चाहन्छ भने उसले त्यो प्राप्त गरेर छोड्छ। साथै दृढ सङ्कल्प लिएर प्राप्त नगरुन्जेल हार नमानी कोसिस गर्छ भने पनि उसलाई ती उपलब्धि हासिल हुन सम्भावना बढेर जान्छ। Alexander Graham Bell. प्रतिज्ञा अर्थात् कमिटमेन्ट र दृढता अर्थात् पर्सिस्टेन्टको अर्थबारे म जानकार छु जस्तो लाग्थ्यो। कडा परिश्रम र अथक प्रयास। तर यदि मैले माइक हार्नाकीको The Ultimate Secret to Getting Absolutely Everything You वान्टको सानो पुस्तकको संस्करण नपढेको भए यी अवधारणाहरूबारे साँचो अर्थ कहिले जान्ने थिइनँ होला। द अल्टिमेट सेक्रेटको सार प्रतिबद्धता हो, प्रतिज्ञा हो, कटिबद्धता हो। लेखकका अनुसार कुनै पनि लक्ष्य हासिल गर्ने मुख्य संयन्त्र भनेको कुनै पनि मूल्यमा हासिल गरेरै छोड्ने इच्छा हो, आकाङ्क्षा हो। कुनै पनि निष्कर्षमा पुग्नु अघि मलाई स्पष्ट गर्न दिनुहोस्, कुनै पनि मूल्य अन्तर्गत गैर कानुनी, अनैतिक वा अरूका लागि हानिकारक गतिविधिहरू समावेश छैनन्। त्यसो भए यस्तो इच्छाको वास्तविक अर्थ के हो त? वास्तवमा यो एक मानसिक प्रवृत्ति हो जसअनुसार यदि मैले मेरो लक्ष्यमा पुग्न 5 कदम चाल्नुपर्छ भने म ती लक्ष्यमा कदम अवश्य चाल्नेछु। यदि मलाई मेरो लक्ष्यमा पुग्न 55 माइल चाल्नुपर्छ भने म ती 55 माइल चाल्नेछु। लक्ष्यमा पुग्न 155 माइल चाल्नुपर्छ भने पनि म ती पाइला चाल्न पछि हट्ने छैन। पक्कै पनि प्राय सुरुमा हामीलाई आफ्नो लक्ष्य वास्तवमा कति पर छ भनेर थाहा हुँदैन। वास्तवमा यसले कुनै फरक पार्दैन। तपाईँले सफलता प्राप्तिका लागि आवश्यक कुनै अथवा जुनसुकै मूल्यमा प्रतिज्ञाको पालना गर्नुहोस्। यसको लागि तपाईँले जुनसुकै कदम नै किन चाल्नु नपरोस्। अब यहाँ प्रतिबद्ध भएर के फाइदा? लगनशीलता र दृढताले प्रतिज्ञा जन्माउँछ। कुनै पनि लक्ष्य हासिल गर्न कडा परिश्रम गर्नु अघि प्रतिज्ञा तथा वचनबद्धता आवश्यकता छ। एकचोटि तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न प्रतिबद्ध हुनुहुन्छ भने तपाईँले आफ्नो इच्छित परिणाम प्राप्त नभएसम्म दृढ सङ्कल्प र अथक परिश्रमका साथ यसको पछि लाग्नुपर्ने हुन्छ। प्रतिबद्धता अर्थात् कमिटमेन्टको जादु। यदि तपाईँ कुनै कार्यमा प्रतिबद्ध हुनुहुन्छ भनेर कुनै पनि मूल्यमा त्यसलाई पुरा गर्न उत्सुक र कटिबद्ध हुनुहुन्छ भने तपाईँले मानसिक र परिस्थितिहरूलाई आफूतिर आकर्षित गर्न सुरु गर्नुहुन्छ, जुन पछि तपाईँको लक्ष्य प्राप्त गर्न सहयोगी सिद्ध साबित हुनेछ। यदि तपाईँ आफूलाई सबैभन्दा धेरै बिक्री हुने पुस्तक लेखकको रूपमा स्थापित परिचित गर्न समर्पित बन्नुहुन्छ भने तपाईँ अचानक साहित्यिक एजेन्टसँग ठक्कर खानुहुनेछ। साथै तपाईँलाई यस विषयमा ज्ञान, प्रशिक्षण र सुझाव दिन सक्ने सहयोगी टिभी कार्यक्रममा खोज गर्न थाल्नुहुनेछ। तर यसअघि पनि यी स्रोतहरूको अस्तित्व नै थिएनन् भन्ने चाहिँ होइन। तिनीहरू अवस्थित थिए, तर तपाईँको मनले तिनीहरू खोज्नु मात्र नभएको हो। एकचोटि तपाईँ आफ्नो लक्ष्यमा प्रतिबद्ध भएर त्यो लक्ष्य हासिल गरेपछि कस्तो महसुस गर्नुहुन्छ भनेर मनले कल्पना गर्नुहोस्। तब तपाईँको मनले तुरुन्तै चुम्बक जस्तै कार्य गर्न थाल्नेछ अनि आफ्नो लक्ष्यलाई वास्तविकतामा परिणत गर्न आवश्यक घटना र परिस्थितिहरूलाई आकर्षित गर्न थाल्नेछ। यो रातारात हुने प्रक्रिया होइन भनेर बोध गर्नु महत्त्वपूर्ण छ। यसको लागि तपाईँ सक्रिय हुन आवश्यक छ र अवसरहरू देखिने बित्तिकै त्यसमा आसक्त भएर लाग्नुपर्नेछ। प्रतिबद्धताबाट प्राप्त जादु। डब्लुएच मरेको निम्न कथनभन्दा अरू कुनै पनि कथनले अधिक सटिक र सही रूपमा व्यक्त गर्न सक्दैन। जब एक व्यक्ति कुनै कुरामा प्रतिबद्ध हुँदैन भने ऊ असहज महसुस गर्ने, हिचकिचाउने, पछि हट्ने र प्रभावहीन हुने सम्भावना बढेर जान्छ। केही नयाँ गर्नु अथवा सिर्जना गर्नुको पछाडि केही कारण लुकेको हुन्छ, जसलाई बेवास्ता गर्नाले असङ्ख्य विचार र भव्य योजना मर्दछ। जुन क्षणमा व्यक्ति प्रतिबद्ध हुन्छ, विधाता पनि उसको साथमा जोडिन्छन्। परिश्रमको पूर्ण प्रतिफल व्यक्तिले पराजित मानसिकता नबनाएमा मात्र प्राप्त हुन्छ। Napoleon Hill। यसरी ब्रह्माण्डबाट सम्पूर्ण सहयोग प्राप्त हुन थाल्छ जुन यसले यसअघि कहिल्यै पाएको थिएन। यस निर्णयमार्फत घटनाहरूको यस्तो प्रवाह उत्पन्न हुन्छ। यसको पक्षमा पूर्वानुमानित नगरिएका घटना बैठकहरूमा प्रत्यक्ष सहायता गर्ने मानिसको बाढी नै आउन थाल्छ, जसको कल्पना यस क्षेत्रमा पाइला राख्नुपूर्व कसैले गरेको सम्म हुँदैन। सबै द्वार खुल्नेछन् अथवा सबै ढोकाहरू खुल्नेछन्। प्रतिबद्धताको शक्तिको बारेमा अर्को चमत्कारिक कुरा भनेको सुरुमा तपाईले कसरी लक्ष्य प्राप्त गर्नेछु भनेर जान्न आवश्यक छैन। यदि तपाईसँग प्रारम्भिक योजना छ भने तपाई राम्रो स्थितिमा हुनुहुन्छ भनेर बुझ्नुहोस्। तर हरेक कदम बढाउनु अघि योजना बुन्नु अनिवार्य छैन। वस्तुतः यदि तपाईले कुनै पनि हालतमा काम गर्न उत्साह देखाउनु भयो भने कहिलेकाहीँ अचानक सही बाटो स्वतः देखा पर्दछ। उदाहरणका लागि तपाईले कहिल्यै कल्पना नै नगरेको मानिसहरू भेट्नुहुन्छ। तपाईका लागि धेरै द्वारहरू अप्रत्याशित रूपमा खुल्नेछन्। मानौं भाग्य तपाईको दाहिना भएको छ। वास्तवमा तपाईको प्रतिबद्धताद्वारा तपाईले त्यस्ता सकारात्मक घटनाहरू सिर्जना गर्न सक्नुहुन्छ। त्यसै कारणले तपाईले अथवा तपाईको दिमागले त्यस्ता घटनाहरू खोजेर निकाल्छ। अनपेक्षित रूपमा मेरो लागि सफलताको द्वार कसरी खुल्यो भनेर म तपाईलाई विस्तृतमा बताउन चाहन्छु। यो कुरा सन् 1989 को हो। त्यसबेला मैले भर्खरै प्रेरक लेखहरू लेख्न थालेको थिएँ। मैले सकारात्मक मनोवृत्तिको शक्ति र सफलताका अन्य सिद्धान्तहरूको बारेमा अन्य धेरै कुराहरू सिकेँ। म यो ज्ञान अरूसँग साझा गर्न कटिबद्ध थिएँ, किनभने मानिसहरू यसबाट लाभान्वित हुन सकुन्। तर मलाई थाहा थिएन कहाँबाट सुरु गर्ने। के मैले मेरा लेखहरू अखबारमा पठाउनु पर्छ अथवा पर्ला? के मैले तिनीहरूलाई अखबारहरूमा छपाउन दिनु पर्ला? के म स्वयंले पुस्तक लेख्नु पर्ला? मैले गरेको पहिलो काम स्थानीय सूचना पत्रमा न्युजलेटर आफ्नो लेख पठाएको थिएँ, जुन प्रशिक्षण र मानव संसाधन कार्यमा संलग्न व्यक्तिहरूका लागि लेखिएको थियो। त्यो लेख सन् 1990 को हिउँदको याममा प्रकाशित भयो। यसको ठिक एक महिनापछि मलाई स्टुअर्ट कामेन नामका एकजना शालीन महोदयको फोन आयो। उनी एक स्वच्छन्द फ्रिलेन्स लेखक थिए। उसले विभिन्न अखबारमा प्रकाशन व्यवसायहरूमा काम गरेर अनुभव बटुलेका थिए। स्टुअर्टले मलाई एक मित्रको घरमा मेरो लेख पढेको र त्यसबाट धेरै प्रभावित भएको बताए। त्यसपछि उनले मलाई सोधे, के तपाईँले कहिले न्युजलेटर लेख्ने विचार गर्नुभएको छ? साँच्चै भन्नुपर्दा मैले मेरो आफ्नै न्युजलेटर प्रकाशन गर्ने बारेमा कहिले सोचेको थिइनँ। यसै विषयमा हामीले एउटा मिटिङ आयोजना गर्यौँ, जसमा स्टुअर्टले मलाई हामी कुन तरिकाले सँगै काम गरेर आफ्नै न्युजलेटर प्रकाशित गरी अन्य आत्मप्रेरक अवधारणाहरू हजारौँ मानिसहरूमा पुर्याउन सक्छौँ भन्ने कुरा बताए। करिब एक महिनापछि एटिट्युट इज एभरी थिङ नामक समाचार पत्रको पहिलो संस्करण प्रकाशित भयो। मैले लगभग 20 वर्षसम्म त्यो समाचार पत्र प्रकाशित गरेँ र लाखौँ मानिसहरू समक्ष उनीहरूको जीवन दशालाई फरक पार्न सक्ने जानकारीमूलक सूचना उपलब्ध गराएँ। आखिर यो सबै कसरी सम्भव भयो त? म अरूसँग सफलताका यी सिद्धान्तहरू साझा गर्न कटिबद्ध थिएँ। साधारण प्रतिभा र असाधारण लगनशीलताले सबै कुरा हासिल गर्न सम्भव छ। Sir Thomas Watson. मेरो भित्री आकाशमा सकारात्मक सोच थियो। मैले लेखन कार्य हर हालतमा पुरा गरेँ र त्यसपछि एक पूर्ण अपरिचित स्टुअर्ट एकाएक मेरो जीवनमा प्रवेश गरे। एक व्यक्ति जसलाई मेरो सपना कसरी वास्तविकतामा परिणत गर्न सकिन्छ भन्ने थाहा थियो। यो नै हो प्रतिबद्धता, लगनशीलता, कटिबद्धता र वचनबद्धता र प्रतिज्ञाको जादु। सचेतनापूर्ण शब्द। सजिलै आफ्नो लक्ष्यलाई भेट्टाउनको लागि परम उत्साहित हुनु अघि म तपाईलाई सचेत गराउन चाहन्छु। तपाई प्रतिबद्ध, लगनशील र कटिबद्ध भए लगत्तै तपाईका बाटोमा फूलहरू झरिन्छन् भन्ने हुँदैन। जीवनले तपाईको आफ्नो लक्ष्यको बारेमा कतिको गम्भीर छ भनेर हेर्नका लागि बाटोमा हरेक पाइला तपाईको परीक्षण गर्नेछ। तपाईको बाटोमा धेरै बाधा, प्रतिकूलता र असहजताहरू आउनेछन्। तपाईले धेरै त्रुटिहरू गर्नुहुनेछ र निराशा, अप्रसन्नता र असफलताको सामना गर्नुहुनेछ, जसमध्ये केही यति गम्भीर हुन सक्छन् कि यसले तपाईलाई लक्ष्य प्राप्त गर्नबाट विचलित गर्छ र त्यसलाई त्याग्न बाध्य तुल्याउँछ। यसकारण विन्स्टन चर्चिल जस्ता महान व्यक्तिको विवेक र बुद्धिमत्तालाई अनुसरण गर्न महत्त्वपूर्ण छ, जसरी उनी भन्छन्, कहिले हार नमान्नुहोस्। जेम्स जे कर्बेटको सुझाव यस्तो थियो, एउटा अतिरिक्त इनिङ्सले तपाईलाई च्याम्पियन बनाउन सक्छ। जब परिस्थितिहरू कठिन हुन्छन्, एक अतिरिक्त इनिङ्स खेल्ने प्रयास गर्नुहोस्। तपाई कुनै पनि लक्ष्य प्राप्त गर्न कटिबद्ध हुनुहुन्छ भने तपाईले अस्थायी पराजयहरू पार गर्नुहुनेछ र आफ्नो लक्ष्यमा विजय हासिल गर्नुहुनेछ। उदयमान उपन्यासकारको प्रतिबद्धता। केही वर्ष पहिले अमेरिका वे नामक पत्रिकाले डेभिड बाल्दाची नामक सर्वाधिक बिक्री हुने लेखकसँग एक मनमोहक अन्तर्वार्ता लिएको थियो। Baldacci Absolute Power, Total Control and the Winner जस्ता अत्याधिक सफल उपन्यासका लेखक हुन्। उनको उपन्यासको प्रति लाखौं सङ्ख्यामा बिक्री भएको छ। म तपाईलाई बताउन चाहन्छु, बाल्दाची जादुई रूपमा सफल भएका थिएनन्। उनको साहित्यिक र आर्थिक उपलब्धिहरू एक लेखकको रूपमा आफ्नो प्रतिभा विकास गर्ने प्रतिबद्धताको परिणाम हो। मैले झैँ बाल्दाचीले पनि एक वकिलको रूपमा आफ्नो करियर सुरु गरेका थिए। उनले 1983मा कानुनी स्कुलमा आफ्नो अध्ययन सुरु गर्दा पनि सर्वाधिक बिक्री हुने लेखकका रूपमा परिचित हुन्छ भन्ने कुनै छनक थिएन। बस उनलाई लेखनप्रति रुचि थियो। यद्यपि बाल्दाची सुरुमै आफूसँग आवश्यक लेखन सिपको कमी छ भन्ने कुरामा सचेत थिए। त्यसैले उनले भनेझैँ उनी लेखन कला सिक्न प्रतिबद्ध भए। पहिलो 5 वर्षमा उनले एउटा पनि परियोजना पुरा गर्न सकेनन्। त्यसैले उनले आफ्नो उपन्यासका लागि पात्र, कथानक विकास र लेखनका अन्य मूलभूत विषयहरूलाई मात्र काम गरे। बाल्दाची त्यस समय एक वकिलको रूपमा अभ्यास गर्दै थिए। उनका श्रीमती र 2 सन्तान थिए। यस्तो अवस्थामा तपाई कल्पना गर्नुहोस्, उनले आफ्नो लेखनको लागि कहिले समय निकाल्न सक्थे त? तपाई यो कुरा थाहा पाउँदा छक्क पर्नुहुनेछ। बाल्दाचीले हरेक राति 10 बजेदेखि बिहान 2 बजेसम्म लेखन अभ्यास गर्थे। यो त्यो प्रतिबद्धता हो जुन कुनै पनि मूल्य हासिल गर्न सम्भव छ अथवा सक्षम छ। उनका अनुसार उनलाई लेखन रमाइलो अथवा लेख्न रमाइलो लागेको बताए पनि त्यो उनको जागिर थिएन। जे भए पनि म तपाईलाई आफ्नो लक्ष्यमा प्राप्त गर्न रातभरि काम गर्ने सुझाव दिने छैन। राति 10 बजेदेखि 2 बजेसम्मको सिफ्ट मेरो लागि र सायद तपाईका लागि पनि फाइदाजनक छैन। 10 वर्षसम्मको निरन्तर लेखनपछि बाल्दाचीले केही लघुकथा र नाटक लेख्न सफल भए। यस बेलासम्म उनको कुल बिक्री शून्य थियो। अहिलेसम्म आफ्नो प्रयास र लेखनको नाममा उनले धेरै सम्पादकहरूबाट अस्वीकृत भएका थिए। आखिर 1996मा उनको सबै प्रयास सफल भयो। भनौँ उनको राम्रो समय आयो र उनले आफ्नो ब्लकबस्टर थ्रिलर एब्सोल्युट पावरको लागि साहित्यिक र फिल्मी अधिकारबाट लाखौँ डलर प्राप्त गरे। त्यस फिल्मको नायक क्लिन्ट इस्टवुड थिए। यो नै प्रतिबद्ध व्यक्तिको शक्ति हो। मेरी काउलीको भनाइमा हरपल केही सिक्न इच्छुक हुने एक प्रतिबद्ध व्यक्ति 100 जना व्यक्तिभन्दा अधिक मूल्यवान हुन्छ। अर्को शीर्षक रहेको छ हार अस्वीकार गर्ने व्यक्ति। मैले मेरो साथी जेरी ग्लाडस्टोनबाट प्रतिबद्धताको जादुको बारेमा धेरै कुरा सिकेको छु। सन् 1986मा जेरीले अमेरिकन रोयल आर्ट्स नामक आफ्नै आर्ट फर्म स्थापना गरे, या भनौँ विभिन्न प्रकारका सङ्कलनहरू बेच्ने कम्पनी सुरु गरे। एक वर्षपछि उनले एनिमेसन आर्ट बेच्ने निर्णय गरे। उनले वार्नर ब्रदर्स र हन्ना बारबेरा र केही अन्य साना स्टुडियोहरूबाट इजाजत प्राप्त गरे। त्यसपछि उनले आफ्नो व्यवसाय बढाउन डिज्नी आर्ट बेच्न आवश्यक छ भन्ने महसुस गरे। 3 वर्षसम्म उनले पत्रहरू लेखिरहे र डिज्नी मुख्यालयमा सम्पर्क गरे। फोनमा उनले डिज्नी कला बेच्न अनुमति दिन आग्रह गरे।
हरेक पटक उनले डिज्नीबाट एउटा जवाफ पाए, माफ गर्नुहोला, हजुरलाई त्यो अनुमति दिन सकिँदैन। यस्तो असफलताले जेरीलाई रोकेन। उनले डिज्नीका कार्यकारीहरूसँग सम्पर्क बढाइराखे। यस्तो निरन्तरको फोन र कलहरूबाट अन्तत एक कार्यकारी उनीसँग आजित भए। त्यसैले जेरीबाट छुटकारा पाउनका लागि उनले स्लिपिङ ब्युटीको मात्र मलेफिसेन्ट, स्नो व्हाइटको दुष्ट रानी र 101 डल्टेटियनहरूको क्रुएला डे भिलको आवाज र लवजहरू संयोजन गरेर उनलाई भने, तपाईले कहिल्यै डिज्नीको इजाजत प्राप्त गर्न सक्नुहुन्न। अर्थात् पराजय स्वीकार गर्ने समय आएको थियो। के मैले सही भनेको छैन र? तर जेरी त्यस्ता व्यक्ति थिएनन्। धेरै पटक अस्वीकृत भए पनि उनी आफ्नो मनोवृत्तिमा अडिग रहे। उनले धेरै अन्य डिज्नी अधिकारीहरूसँग कुरा गरे र त्यसपछि एकजना सज्जन महोदयले जेरीको कचकचबाट मुक्ति पाउन खोज्दै उनीसँग भने, हामी मिनेसोटा वा म्यासाचुसेट्स राज्यमा मात्रै डिज्नी कलाकृतिक आर्ट ग्यालरी खोल्ने अनुमति दिनेछौँ। जेरी न्युयोर्कमा व्यवसाय गर्थे। उनलाई टाढाको ग्रामीण भेगमा आर्ट ग्यालरी खोल्नु अघि अथवा खोल्न रुचि थिएन। जेरीले के गरे होलान् अनुमान गर्नुस् त? भोलिपल्ट ऊ बोस्टन, म्यासाचुसेट्स राज्यको एउटा सहरमा उड्यो। त्यो दिनको अन्त्यसम्म उनले बोस्टनको न्युबरी स्ट्रिटमा एक ठाउँमा भाडामा लिए। उनले एक डिज्नी कार्यकारीलाई म्यासाचुसेट्सको त्यस स्थान भ्रमणको निम्ति आमन्त्रण गरे। यो सुनेर उनीहरू दुवैजना खुब हाँसे। कार्यकारीहरूले जेरीलाई भने, तपाईँ हामीले भनेको भोलिपल्ट नै बोस्टन गएर आर्ट ग्यालरीको लागि घर भाडामा लिने हिम्मत राख्नुहुन्छ भने डिज्नी कार्यक्रमका लागि तपाईँ उपयुक्त हुनुहुन्छ। अनि त केही हप्ताभित्रै जेरीले डिज्नीको विशेषयुक्त आर्ट ग्यालरी खोले। एक वर्षभित्रै उनले आर्ट न्युयोर्क स्टोरबाट डिज्नीका प्रोडक्सन बजारीकरण गर्न अनुमति पाए। त्यसपछि जेरीले दशकौंदेखि डिज्नीसँग व्यापार गर्दै आएका छन्। उनले लाखौं डलरको डिज्नी आर्ट बेचेका छन्। डिज्नी एनिमेसन आर्टको संसारकै सबैभन्दा ठूलो आर्ट डिलर हो। अब कुरा गरौँ प्रतिबद्धताको बारेमा। तपाईँ कसैबाट अस्वीकृत हुँदा राम्रो मनोवृत्ति बनाइराख्न कतिको महत्त्वपूर्ण छ? जेरी कुनै पनि मूल्यमा डिज्नीबाट इजाजत प्राप्त गर्न तयार थिए। यदि तपाईँले जेरीलाई यसबारे सोध्नुभयो भने उनले आँखा झिम्काएर भन्नेछ, एटिट्युट इज एभ्रिथिङ। सफलतामा नमिलुन्जेल लागिरहनुहोस् अथवा सफलता नमिलुन्जेल लागिरहनुहोस्। म तपाईँलाई न्युपोर्ट बिच, क्यालिफोर्निया निवासी बेन्जामिन रोलको कथा सुनाउन चाहन्छु। सन् 1990मा रोलले 67 वर्षको उमेरको बावजुद कानुनी विश्वविद्यालयबाट स्नातक गरे। कानुनी अभ्यास सुरु गर्नुअघि उनले क्यालिफोर्निया बारको परीक्षा पास गर्नु अनिवार्य थियो। यो परीक्षा पास गर्ने पहिलो प्रयास उनी असफल भए। उनी दोस्रो पटक पनि असफल भए। त्यसैगरी तेस्रो पटक पनि, त्यसपछि चौथो पटक पनि, अनि पाँचौँ पटक, त्यसपछि छैठौँ पटक, त्यसपछि सातौँ पटक, त्यसपछि आठौँ पटक, त्यसपछि नौौँ पटक, त्यसपछि दसौँ पटक असफल भए। फेरि 11औँ पटक, त्यसमाथि 12औँ र 13औँ पटक पनि। म तपाईँलाई बताउन चाहन्छु, बार परीक्षा एक वर्षमा 2 पटक मात्र दिन सकिन्छ। त्यसैले उनी आफ्नो 13औँ प्रयासमा असफल हुँदा 73 वर्षका थिए। अधिकांश मानिसहरू धेरै प्रयासपछि हार मान्छन्, तर बेन्जामिन रोल त्यस्ता व्यक्ति थिएनन्। उनले चौधौँ पटक परीक्षा दिए र त्यो पटक सफल भए। अनि 1997मा 74 वर्षको उमेरमा उनले क्यालिफोर्निया राज्यमा कानुनी अभ्यास गर्न इजाजत पाए। त्यसैले ती व्यक्तिहरू हुन् जो प्रतिबद्ध थिए र कुनै पनि मूल्यमा आफ्नो लक्ष्य प्राप्त गर्न चाहन्थे। रोल आफैले भने झैँ जे भए पनि म त्यो परीक्षा पास गर्न कटिबद्ध थिएँ र म मेरो प्रयासमा सफल पनि भएँ। के तपाईँले यो कथाबाट बुझ्नुभयो मनोवृत्ति कति महत्त्वपूर्ण छ? धेरै मानिसहरू 60 वर्षको उमेरपछि कानुन स्कुल जानेबारे सोच्दा पनि सोच्दैनन्, तर उनी एक व्यक्ति हुन् जसले 67 वर्षको उमेरमा कानुनी स्कुल गएर मात्र होइन, स्नातकपछि बारको परीक्षा पास गर्न पनि 6 वर्ष डटेर लागे। आहा, हेर्नुहोस् त, बेन्जामिन रोलको कथाले एटिट्युट इज एभ्रिथिङ भन्ने कुरालाई थप पुष्टि गर्छ। प्रिय दर्शक तथा श्रोताबिन साथीहरू, तपाईँ यति बेला जेफ केलर द्वारा लिखित विश्वचर्चित पुस्तक एटिट्युट इज एभ्रिथिङको नेपाली अडियो अनुवाद सुन्दै हुनुहुन्छ। तपाईँलाई हामीले यस च्यानल मार्फत रहेर पार्ट 1, पार्ट 2 र पार्ट 3 अगाडि वाचन गरेर सुनाइसकेका छौँ भने आज हामी पार्ट 4 वाचन गर्दैछौँ अथवा अध्याय 4 वाचन गर्दैछौँ। सफलता नमिलिन्जेल लागिरहनुहोस् भन्ने टपिक्स हामीले भर्खरै सकेका छौँ भने अब हामी यो प्रतिबद्धतालाई अङ्गीकार गर्ने समय हो भन्ने टपिक्सबाट सुरु गर्दैछौँ। मानौ तपाईँ लक्ष्य हासिल गर्न चाहनुहुन्छ। अब आफैलाई अर्को प्रश्न सोध्नु छ, के म कुनै पनि मूल्यमा मेरो लक्ष्य हासिल गर्न सक्छु? यदि तपाईँको जवाफ म मेरो लक्ष्य हासिल गर्न जे पनि गर्नेछु तर यो बाहेक अरू गर्न भने तपाईँ प्रतिबद्ध हुनुहुन्न। यदि तपाईँ प्रतिबद्ध हुनुहुन्न भने तपाईँ रेलको पटरीबाट खसे झैँ खस्नुहुन्छ र तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। उदाहरणका लागि धेरै व्यक्तिहरूले यो सोचेर आफ्नो नयाँ व्यवसाय सुरु गर्छन्, मेरो यो व्यवसाय सफल हुन 6 महिना लाग्छ, 6 महिनापछि पनि कुनै अपेक्षित परिणाम नआए छोडिदिन्छु। तपाईँको यस्तो मनोवृत्तिले तपाईँलाई सफलता दिलाउन सक्दैन। कल्पना गर्नुहोस् त, उपन्यासकार डेभिड बाल्चासीले यस्तो भनेका थिए भने के उनी सफल बन्ने थिए त? जस्तै म एक वर्षसम्म लेख्ने प्रयास गर्छु, त्यसपछि यदि मैले यसमा केही परिणाम पाइनँ भने म छोडिदिनेछु। यदि उनले यस्तो गरेको भए उनले आफ्नो रुचिको काम गर्ने अवसर गुमाउने थिए। न त उनी आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्षम हुने थिए, न आफ्नो सपना साकार गर्न सक्षम नै। म तपाईँलाई बिना योजना लक्ष्य प्राप्तिका लागि हतार गर्न र सर्वोत्कृष्टताको अपेक्षा राख्न पक्कै सुझाव दिने छैन। यसका लागि तपाईँले सही समय निर्धारण गर्नुहोस्, समय सीमा र बजेट तय गर्नुहोस्। बल्ल तपाईँ आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न र सकेसम्म चाँडो सफलता हासिल गर्न सक्नुहुन्छ। तर सत्य भनेको तपाईँले जति सावधानीपूर्वक योजना बनाउनु भए पनि तपाईँ कहिले आफ्नो लक्ष्य प्राप्त गर्न सक्छु भन्ने विषयमा अझै अनभिज्ञ नै हुनुहुन्छ र तपाईँले आफ्नो बाटोमा आउने हरेक चुनौती, अप्ठ्यारा, बाधा, प्रतिकूलता तथा व्यवधानहरूको निम्ति अनुमान गर्न सक्नुहुन्न। जित्नेहरूलाई हार्नेहरूभन्दा फरक बनाउने तत्त्व प्रतिबद्धता हो। जे भए पनि प्रतिबद्ध, कटिबद्ध र लगनशील व्यक्तिहरू दृढ रहन्छन् र कठिन परिस्थितिहरू पार गर्छन्। आफ्नो लक्ष्य प्राप्तिमा अविलम्ब भएमा तिनीहरू केही छैन भन्दै स्वीकार गर्छन्। जो प्रसिद्ध छैनन् तिनीहरू अनुकूल परिस्थिति नदेखेपछि टाढा भाग्छन्। अब तपाईँले प्रतिबद्धता भएको शक्ति थाहा पाउनुभयो। यो समय ती सिद्धान्तहरूलाई व्यवहारमा उतार्ने समय हो। त्यसैले अगाडि बढ्नु छ, एउटा लक्ष्य निर्धारण गर्नु छ जसलाई हासिल गर्ने तीव्र इच्छा तपाईँमा छ। जस्तोसुकै परिस्थिति आए पनि तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न कटिबद्ध छु भन्ने तथ्यमा विश्वस्त रहनुहोस्, अगाडि बढ्नुहोस् र ध्यान केन्द्रित गर्न तयार हुनुहोस्। बाटोमा आएका सबै अवसरहरूको फाइदा लिनुहोस्। आफ्नो लक्ष्य प्राप्त गर्न दृढताको साथ काममा जुट्नुहोस् र सफलता प्राप्त गर्न तत्पर हुनुहोस्। अध्याय 5, समस्यालाई अवसरमा बदल्नुहोस्। साथीहरू, हामी कहिलेकाहीँ समस्या आयो भने अत्यन्तै धेरै त्रसित हुन्छौँ र त्यसबाट भाग्न खोज्छौँ। तर तपाईँले अध्याय 5 अन्तर्गत रहेर समस्यालाई अवसरमा बदल्ने नियमहरू सिक्नुहुनेछ। हरेक समस्याले समाधान वा सोभन्दा बढी लाभको बिउ जन्माउँछ। नेपोलियन हिल। जीवनमा कुनै समस्या, चुनौती तथा अवरोधको सामना गर्दा तपाईँको तत्काल प्रतिक्रिया के हुन्छ? अधिकांश मानिसहरू झैँ के तपाईँ पनि आवेगमा शोकाकुल भएर रुँदै विभिन्न प्रश्न गर्न थाल्नुहुन्छ? जस्तै, मलाई किन यस्तो भयो, म के गर्ने होला, मेरा सबै योजनाहरू अलपत्र परे आदि आदि। यस्तो प्रतिक्रिया आउनु स्वाभाविक हो, तैपनि हाम्रो प्रारम्भिक निराशा बिस्तारै समाप्त हुँदा हामीले एउटा विकल्प रोज्नुपर्छ। या त हामी दुःख, समस्या, पीडा र चुनौतीको समयमा हाम्रो परिस्थितिको नकारात्मक पक्षहरूमा ध्यान दिइरहन्छौँ, या हामीले उत्पन्न भएको समस्याबाट फाइदा उठाउँदै त्यसबाट पाठ सिक्न सक्छौँ। तपाईँले अनिश्चितता या चुनौतीको सामना गरिरहनु भएको हुन सक्छ, तर कुनै पनि समस्याको अर्को राम्रो पक्ष पनि हुन्छ जुन वास्तवमा तपाईँको लागि एक अवसर भइदिन सक्छ। उदाहरणका लागि, जीवनमा आइपर्ने समस्याले तपाईँलाई केही सम्झौता गरेर आफ्नो जीवन परिस्थितिहरूमा सुधार गर्न सक्नुहुन्छ भनी सङ्केत गर्दछ। बुझ्नुहोस्, यदि त्यस्ता समस्या उत्पन्न नभएको भए तपाईँले कहिले सकारात्मक कदम चाल्नुहुने थिएन।
तपाईले पक्कै पनि कसैले आफ्नो जागिर गुमाएपछि आफ्नै सफल व्यवसाय सुरु गरेका केही उदाहरणहरू सुन्नुभएको होला। त्यो जागिरबाट हात धुनु भनेको अथवा धुनु परेको भए सायद नयाँ व्यवसाय सुरु गर्न सक्ने थिएन भन्ने उनीहरू स्वयंको भनाइ छ। यसरी एक विपत्तिबाट सुरु भएको कथा सुनौलो अवसरमा बदलिन सक्छ। सायद तपाईँ पनि यस्तो अनुभव भएको हुन सक्छ। मानौ तपाईँले आफ्नो लागि उपयुक्त कामको बारेमा सोच्नु भएको छ। तपाईँले त्यसका लागि उत्कृष्ट अन्तर्वार्ता पनि दिनुभएको छ र त्यहाँबाट बोलाउने उत्साहका साथ तपाईँ प्रतीक्षारत हुनुहुन्छ। तर तपाईँलाई त्यहाँबाट कहिले बोलाइन्न, बरु त्यो काम अरू कसैलाई दियो रे। यसबाट तपाईँ भित्रभित्रै टुट्ने र निराश बन्नुहुन्छ। त्यसपछि केही दिन महिनाको अन्तरालपछि तपाईँले फेरि नयाँ जागिरको प्रस्ताव पाउनु भएर तपाईँले पछिल्लो काम तपाईँको लागि पहिलेको कामभन्दा राम्रो छ भनेर महसुस गर्नुभयो भने यस अवस्थामा तपाईँले आफ्नो पहिलो काममा प्राप्त गरेको असफलता वास्तवमा तपाईँको लागि वरदान साबित हुन पुग्छ। तपाईँको ड्रिम हाउस अथवा सपनाको घर सम्झौताको विषयमा पनि यस्तै उदाहरण दिन सकिन्छ। हुनसक्छ तपाईँको पहिलो सम्झौता असफल भयो, तर पछि तपाईँले भव्य घर पाउनुभयो। लाभको अवसर खोज्नुहोस्। न्युयोर्क टाइम्सले के ब्रेन ट्युमर पनि अर्थपूर्ण हुन सक्छ भन्ने शीर्षक दिएर एउटा लेख प्रकाशन गरेको थियो। यो लेख 40 वर्षीय महिला सेरोनले लेखेका थिए। उनलाई देब्रे आँखाको पछाडि ठूलो ट्युमर भएको बताइएको थियो। 6 घण्टाको शल्यक्रियापछि ट्युमर निकालियो। भाग्यवश उनका लागि यो ट्युमर त्यति हानिकारक थिएन। यसले उनमा क्यान्सर उत्पन्न गरेको थिएन। यो यस्तो भयावह अवस्थाबाट पनि कसैले लाभ लिन सक्छन् त? सेरोनले अनुसार यस्तो अवस्थामा पनि उनीसँग धेरै सकारात्मक चिजहरू भएका छन्। रोगको यस्तो कठिन र सङ्घर्षपूर्ण घडी समाजले उनलाई र उनको परिवारलाई ठूलो सहयोग उपलब्ध गरायो, जसबाट उनी निकै प्रभावित भइन्। यीमध्ये केही मानिसहरू पनि थिए जससँग उनको अनौपचारिक चिनजान मात्र थियो, तर उनीहरूले उनको श्रीमान र बच्चाहरूका लागि बेलुकाको खाना उपलब्ध गराइरहेका थिए। घर सफा राख्ने जिम्मेवारी उनका साथीहरूले लिएका थिए। यस कठिन समयमा सेरोनले अरूप्रति दया देखाउन र आवश्यकताको समयमा अरूलाई मद्दत गर्ने मानवीय गुणहरूबारे धेरै कुरा सिक्न सके। जीवनको क्षणभङ्गुरताको अनुभूतिसँगै रोगलाई हिम्मतका साथ सामना गरेपछि सेरोन भन्छन्, उनले थप सकारात्मक एटिट्युड विकास गरिन्। अहिले उनी अस्पतालको बेडमा सुतेर तय गरेका लक्ष्यहरू पुरा गर्न आतुर छिन्। यति मात्र नभएर यो घटनापछि उनका दाजुभाइसँगको सम्बन्ध पनि प्रगाढ भएको छ। सेरोनका अनुसार जीवन कति सुन्दर छ भन्ने महसुस गर्न उनले व्यक्तिगत दुर्भाग्यपूर्ण घटनाबाट गुज्रनु पर्यो। पीडादायी र अप्ठ्यारो परिस्थितिहरू पार गरेपछि उनले बाँच्ने नयाँ जोस र उत्साह र जाँगर पाएकी छिन्। दुखान्तदेखि विजयसम्म सफलताको बाटो प्राय प्रतिकूलताबाट गुज्रिएको हुन्छ। यसबारे अझ स्पष्ट हुन उद्यमी डेभ ब्रुनलाई सोच्नुहोस्। उनीसँग मेडिकल उपकरण उत्पादन गर्ने कम्पनीमा राष्ट्रिय बिक्री प्रबन्धकको रूपमा काम गरेको अनुभव थियो। उनी आफ्नी श्रीमती मार्लेन र तीन साना बच्चाहरूसँग मिलवाकीको उपनगरमा एउटा सुन्दर घरमा बस्थे। सबै ठिकठाक चलिरहेको थियो। तर सन् 1984मा ब्रुनले आफ्नो जागिर गुमाए। बेरोजगारीको त्यही अवस्थामा एक रात उनी घर फर्कँदै गर्दा उनको कार सडकबाट खस्यो र दुर्घटनाग्रस्त भयो। त्यसपछि उनी गम्भीर घाइते भए। उनको फोक्सोमा असर पुग्यो, करङ र हड्डी भाँचियो अनि मुटु र कलेजोमा समेत असर गरियो। डाक्टरहरू पनि उनी बाँच्छन् कि बाँच्दैनन् भन्ने कुरामा अनभिज्ञ थिए। ब्रुनले पनि आफ्नो मृत्यु हुनेछ भन्ने सोचेका थिए। लाइफ सपोर्ट सिस्टममा 3 दिनसम्म जीवन र मृत्युको बीचमा उभिएर उनी चमत्कारी ढङ्गले बाँच्न सफल भए। ब्रुनोलाई लाग्यो ईश्वरले उसलाई दोस्रो मौका दिएको छ। अस्पतालमा स्वास्थ्य लाभ लिँदै बेन्जामिन फ्र्याङ्कलिन भन्छन्, जुन चिजले पीडा दिन्छ त्यसले शिक्षा पनि दिन्छ।
अस्पतालमा स्वास्थ्य लाभ लिँदै गर्दा उनले आफ्नो भावी जीवनबारेमा सोच्न थाले। दुर्घटना हुनुअघि वा आफ्नो जीवनको अधिकांश समयमा उनले धेरै प्रेरक र प्रोत्साहजनक उद्धरणहरू सङ्कलन गरेका थिए। उनलाई बाल्यकालदेखि नै यी उद्धरणहरूले आफैमा एक शक्तिशाली शक्ति बोक्छन् भनेर थाहा थियो। उनको आमाले बडो चतुराईका साथ घरको फ्रिज आदिमा पनि यस्ता उद्धरणहरू लेखेर टाँस्ने बानी थियो। यसरी टाँस्नाले जहिले पनि आउँदा जाँदा तथा उद्धरणमा सबैको नजर परोस् भन्ने चाहन्थिन। ती उद्धरणहरू सधैँ ब्रुनोका लागि उत्साह प्रदान गर्ने तथा मार्गदर्शन दिने माध्यम भएको थियो। अचानक उनको दिमागमा के गर्ने भन्ने कुरा प्रकाशमा आयो। उनले यो उद्धरणहरू अन्य व्यक्तिहरूलाई बेच्ने सोच बनाए, ताकि यसबाट उनीहरू पनि प्रेरित हुन सकुन्। तर यो सबै कसरी गर्ने भन्ने कुरामा उनी अझै अनभिज्ञ थिए। अस्पतालबाट घर फर्किएपछि अर्को नराम्रो खबर उनको पर्खाइमा थियो। उनले अस्पताललाई तिर्नुपर्ने ठूलो बिलको रकम र काम गर्न नसक्ने भएकाले उनले आफू कङ्गाल भएको भनी घोषणा गर्नु पर्यो। उनले आफ्नो घर गुमाएर आफ्नो परिवारसँग सानो कोठामा भाडामा लिएर बस्न थाले। तर ब्रुनोले अझै आफ्नो सपना त्यागेका थिएन। दृढ सङ्कल्प र सकारात्मक सोचका साथ उनी फेरि अगाडि बढे। त्यसपछिका केही वर्षहरूमा उनले मार्केटिङ र प्रिन्टिङ सिक्न सक्ने नोकरीहरू गर्न थाले। यसरी उनी ती उद्धरणहरू प्रयोग गर्ने माध्यम खोज्दै थिए। एक दिन उनको दिमागमा बिजुली गतिमा एउटा विचार फुत्त झुल्कियो। उनी क्रेडिट कार्डहरूमा ती उद्धरणहरू छाप्न सक्थे। त्यो साँझ टिभी हेर्दै गर्दा उनको नजर क्रेडिट कार्ड कम्पनीको गोल्ड कार्ड विज्ञापनमा पर्यो। उनले सोचे, यो विचार राम्रो छ। ब्रुनोले ती उद्धरणहरू मेटालिक गोल्ड कार्डमा प्रिन्ट गर्छु भनेर सोचे, ताकि मानिसहरूले ती कार्डहरू जहाँ चाहे त्यहीँ लैजान सकुन्। यसका लागि उनले एटिट्युड, नेतृत्व, साहस र लगनशीलता आदि जस्ता विषयहरूमा आधारित उद्धरणहरूको श्रृङ्खला सिर्जना गर्न थाले। उनले त्यस्ता कार्डहरूलाई सक्सेस गोल्ड कार्डहरू भन्ने नाम दिए। अस्पताल छोडेको 5 वर्षपछि डेभ ब्रुनोले पहिलो सक्सेस गोल्ड कार्ड बेचे। म त्यो भन्न पाउँदा खुसी छु। आजसम्म उनले यस्ता 20 लाखभन्दा बढी कार्डहरू बेचिसकेका छन्। यसरी डेभ ब्रुनोले दुःखद दुर्घटनालाई एक अविश्वसनीय विजयमा परिणत गरे। व्यवसायमा आएको बाधा गोप्य रूपमा वरदान साबित भयो। यो टपिक्स यसरी सुरु हुन्छ। यो सिद्धान्त विपत्ति, त्रासदी, दुखान्त, अप्रसन्नता, पीडा, छटपटाहट आदिमा मात्र लागू हुन्छ भन्ने छैन। म यस अवधारणालाई अझ विश्वस्त बनाउन मेरो आफ्नै व्यवसायसँग सम्बन्धित उदाहरण पस्कन चाहन्छु। धेरै समयको खोज र अनुसन्धानपछि सन् 1991 मा मैले एटिट्युड इज एभ्रिथिङमा आधारित टी-सर्टको स्क्रिन प्रिन्ट गर्न सक्ने कम्पनी छाने। जुन महिनाको उत्तरार्धमा म ती टी-सर्टहरूको मार्केटिङसँग सम्बन्धित स्थानीय र राष्ट्रिय विज्ञापन अभियानमा बिक्री गर्न प्रतिबद्ध भएँ। जुलाईको पूर्वार्धमा एक गम्भीर समस्या उत्पन्न भयो। स्क्रिन प्रिन्टरले 5 हप्ता बितिसक्दा पनि मेरो एउटा अर्डर जुन 2 हप्तामा पुरा गर्नुपर्ने थियो, पुरा गर्न सकिरहेको थिएन। यो बिल्कुल स्वीकार्य थिएन। त्यसैले मैले अर्को स्क्रिन प्रिन्टर खोज्ने निर्णय गरेँ। कुरा के थियो भने मैले अघिल्लो प्रिन्टरसँग छलफल गरेर भुक्तानी र अर्डर डेलिभरीका शर्तहरू तय गरिसकेको थिएँ। अब समस्या के थियो भने यदि मैले सामानको गुणस्तर कायम राख्न सक्ने र समान मूल्यमा उत्पादन गरेर डेलिभर गर्न सक्ने अर्को कम्पनी फेला पार्न सकेको छैन भने के हुन्छ, अथवा सकेन भने के हुन्छ? तैपनि आफ्नो दुर्भाग्यलाई सराप्नु र निराशा हुनुको सट्टा बरु मैले तुरुन्तै अर्को राम्रो प्रिन्टर खोज्ने निर्णय लिएँ। एक हप्तापछि नै मैले आफूले भने जस्तै प्रिन्टर भेटाएँ। मेरा अर्डरहरू तयार हुन 2 देखि 5 हप्ता लाग्ने थियो। अब त्यो मात्र 2 देखि 4 दिनमा पुरा हुन थाल्यो। लगभग 20 वर्षदेखि म अझै पनि उही विक्रेतासँग काम गरिरहेको छु। त्यो पहिलेको स्क्रिन प्रिन्टरलाई छोड्नु एक राम्रो निर्णय थियो। ती परिस्थितिहरूमा हुन सक्ने सबैभन्दा राम्रो कुरा सही थियो। निसन्देह मलाई अर्को राम्रो टी-सर्ट प्रिन्टर्स भेट्टाउँछु भनेर थाहा थिएन, तर त्यो खराब अवस्थालाई मेरो फाइदाको लागि प्रयोग गर्न सक्छु भन्ने चाहिँ मलाई पुरापुरी विश्वास थियो।
मैले त्यसै गरे पनि। त्यस्ता अनुभवहरूले मलाई एउटा ढोका बन्द हुँदा सधैँ अर्को ढोका खुल्न प्रतीक्षारत हुन्छ भनेर सिकायो। निराशाबाट जीवन परिवर्तन गर्ने विचार। मेरो करियर तथा जीवन रूपान्तरणको कथा कसरी समस्या र कठिनाइहरूबाट लाभ लिन सक्छ भन्ने कुराको अर्को उदाहरण हो। कानुनी स्कुलबाट स्नातक र वर्षौंको पीडापछि पनि म सेल्स डेभलपमेन्ट, आत्मविकास गर्ने पाठ्यपुस्तकहरूमा आकर्षित भइनँ। म यस सिद्धान्तहरूबाट जीवनसँग निराशा भएपछि मात्र आकर्षण हुन थालेँ। मैले सामना गरेका सबै समस्याहरू वास्तवमा मेरो लागि वरदान साबित भएका छन् भनेर अहिले म महसुस गरिरहेको छु। मेरो जीवनका ती घटनाहरूले मलाई के हुन लागेको थियो, त्यसको लागि कसरी तयार गरिरहेको थिएँ भन्ने कुरा म अब स्पष्ट रूपमा देख्न सक्छु। मैले जीवनमा कठिन समय र दुःखहरू पार गर्नु परेको थियो। सकारात्मक मनोवृत्तिको शक्ति बुझ्न सकौँ भनेर नै म मेरो उदासीनता र नैराश्यपूर्ण जीवनबाट बाहिर निस्केको हुँ। जेफ केलर भन्छन्, समस्याले हामीभित्र लुकेका क्षमताहरूलाई प्रकटमा ल्याउँदछन्। यसरी जब मानिसहरू मलाई उनीहरू निरुत्साहित भएको बताउँछन् वा उनीहरूको मनोवृत्ति नकारात्मक भएको अथवा नकारात्मक भएर हतोत्साहित छ भनेर बताउँछन् भने म उनीहरूको मनमा के चलिरहेको छ भनेर सजिलै बुझ्न सक्छु, किनभने यो कुरा म आफैले भोगेको छु। मैले कठिनाइको माध्यमबाट सिकेका पाठहरू मेरो लागि बहुमूल्य छन्। म यस कुराको स्वयं भुक्तभोगी भएको हुनाले मेरो दर्शक, श्रोता तथा पाठकसँग अझ राम्रोसँग जोडिन सक्छु। वास्तवमा यदि म एक वकिलको रूपमा आफ्नो करियरबाट असन्तुष्ट नभएको भए सायद करियर परिवर्तन गर्ने विचार मेरो मनमा कहिले आउने थिएन। यदि मैले मेरो कामलाई सी वा सीको रूपमा समीक्षा गरेको भए सायद अझै पनि वकिलको रूपमा वकालत गर्दै हुने थिएँ। यसरी म एक सी ग्रेडको जीवन बाँचिरहेको हुने थिएँ। मैले मेरो करियरलाई डी दिइरहेको थिएँ र त्यसलाई एफ गर्ने मार्गमा अग्रसर थिएँ। त्यसैले म आफ्नो करियर बदल्न प्रेरित भएँ। जब मैले अथवा जब कसैले मलाई मेरो करियर परिवर्तनको बारेमा सोध्छ भने म कुनै आनाकानी नगरिकन नै जवाब दिन्छु। म शारीरिक, मानसिक र आध्यात्मिक रूपमा धेरै नै पीडा, कष्ट र बेचैनमा थिएँ। मेरा यी पीडा निकै अनुघनीभूत थियो, जसलाई बिल्कुलै व्यवस्था गर्न सकिँदैन थियो, जसले मलाई निर्णय गर्न र फरक दिशामा यात्रा गर्न बाध्य तुल्यायो। अब मेरो जीवन ए छ, अर्थात् राम्रो छ र जीवनमा सबै कुरा जब राम्रो हुँदैछ। अब तपाईँ आफ्नो खारिज जीवनलाई हेर्नुहोस्। के तपाईँको जीवन परिस्थितिमा कुनै नकारात्मक देखिने घटना सकारात्मकतामा परिणत भएको उदाहरण छ? हुन सक्छ तपाईँलाई कुनै बेरोजगारदाताले अथवा कुनै रोजगारदाताले जागिरबाट बर्खास्त गरेपछि तपाईँले पछि त्योभन्दा राम्रो पदमा बसेर काम गर्न थाल्नु भएको छ, वा सायद तपाईँलाई स्वास्थ्यमा समस्या उत्पन्न भएकोले तपाईँलाई आफ्नो खानपान बदल्न र नियमित व्यायाम गर्न प्रेरित गरेको छ। आफ्नो जीवनमा आएका कठिनाइहरूलाई पुनर्विचार गर्नुहोस् र ती अनुभवहरूबाट प्राप्त शिक्षा र लाभहरूको पहिचान गर्नुहोस्। यदि ध्यान दिएर हेर्नुभयो भने तपाईँले ती सबै सकारात्मक शिक्षा वा लाभहरू देख्नुहुनेछ। प्रिय दर्शक तथा श्रोताबिन साथीहरू, तपाईँ अहिले विश्व प्रसिद्ध पुस्तक एटिट्युड इज एभ्रिथिङको नेपाली अडियो अनुवाद सुनिरहनु भएको छ। यस पुस्तकका लेखक जेफ केलर, जो मोटिभेसनल स्पिकर पनि हुन्। हामी तपाईँलाई यति बेला पार्ट 1 को 6 अध्याय सुनाइरहेका छौँ। विपत्ति, प्रतिकूलता र चुनौती तथा समस्याहरूले हामीलाई कसरी मद्दत गर्दछ, यस विषयमा अब हामी चर्चा गर्नेछौँ। निम्नलिखित 7 बुँदाहरूले प्रतिकूलता हाम्रो लागि कसरी सहयोगी सिद्ध हुन सक्छ भनेर पुष्टि गर्दछ। प्रतिकूलता अथवा एउटा बुँदा रहेको छ, प्रतिकूलताले हामीलाई नयाँ दृष्टिकोण प्रदान गर्दछ। घातक रोग निको भइसकेपछि गाडीको पङ्चर वा फुटेको टायर वा चुहिने छानाले तपाईँलाई यति सताउँदैन। तपाईँ साना दैनिक गतिविधिका समस्याहरूभन्दा माथि उठ्नुहोस् र जीवनका साँच्चै महत्त्वपूर्ण क्षेत्रहरूमा ध्यान दिनुहोस्।
त्यसैगरी दोस्रो बुँदा रहेको छ, प्रतिकूलताले हामीलाई नम्र हुन सिकाउँदछ। चुनौती र कठिनाइहरू, विशेष गरी ती हानि, नोक्सानी र अभावले तपाईमा धेरै पक्षहरूको गहिरो बुझाइ विकास गर्न मद्दत गर्दछ। यो त सबैलाई थाहा छ, कुनै कुरा तिमीबाट नखोसिँदासम्म तिमीले त्यसको महत्त्वलाई बुझ्दैनौ। तातो पानी नखोसिँदासम्म अथवा तातो पानी नपाउँदासम्म तातो पानीलाई महत्त्व दिइन्छ। तपाईलाई रोग नलाग्दासम्म तपाईँ आफ्नो राम्रो स्वास्थ्यमा ध्यान दिनुहुन्न। विवेकी मानिसहरू नोक्सान र अभावको समयपछि पनि आफूले हासिल गरेका उपलब्धिहरूका बारेमा सोच्छन्। याद राख्नुहोस् त, हामी सधैँ हाम्रा प्रमुख विचारहरूको मार्गमा अघि बढ्छौँ। त्यसकारण जुन कुरामा तपाईँ बढी आभारी हुन पर्दछ त्यसैमा बढी ध्यान दिनुहोस्। यसरी तपाईँ आफ्नो जीवनमा अझ राम्रो चिजहरू आकर्षित गर्न सक्नुहुन्छ। नम्बर 3 बुँदा रहेको छ, प्रतिकूलताले हामीभित्र लुकेको प्रतिभा प्रकट गर्दछ। कठिन घडी या अवरोध भए पार गरेपछि तपाईँ भावनात्मक रूपमा सशक्त बन्नुहुनेछ। यसमा जीवनले तपाईँको परीक्षा लिएको छ र तपाईँले त्यसको डटेर सामना गर्नुभयो। तसर्थ भविष्यमा कुनै सङ्कट आयो भने त्यसको सामना गर्न तपाईँ पहिलेभन्दा बढी तयार हुनुहुनेछ। समस्या तथा कठिनाइहरूले हाम्रो जीवनलाई आकार दिन सर्वश्रेष्ठ भूमिका निर्वाह गर्दछ। यी समस्याहरूको कारणले गर्दा हामी आफ्नो क्षमताबारे अझ प्रष्ट हुन्छौँ, जसको बारेमा हामी पहिले अनभिज्ञ नै थियौँ। यदि जीवनले हामीलाई कठिनाइको मार्गमा हिँड्न बाध्य नगरेको भए सायद हामीमध्ये धेरैलाई हामीभित्र कति धेरै प्रतिभा लुकेको छ भनेर थाहा पत्तो हुने थिएन। प्रतिकूलताले मानिसभित्रका शक्ति र क्षमताहरू प्रकट गर्दछ र तिनीहरूलाई थप विकास गर्न मार्ग प्रशस्त गर्दछ। नम्बर 4 बुँदा रहेको छ, असहजता। प्रतिकूलता र समस्याले नै मानिसलाई सच्चिन र पहल कदमी लिन प्रोत्साहन गर्दछ। अधिकांश मानिसहरू पुरानो प्रचलित मान्यताहरूमा रुमलिने गर्दछन्, चाहे यसले उनीहरूको जीवन नैराश्यपूर्ण वा दयनीय नै किन नबनाउन्। अक्सर सङ्कट वा कठिनाइको समयले तिनीहरूलाई सम्झौता गर्न बाध्य पारिदिन्छ। समस्याहरू जीवनको माध्यम हुन् जसले तपाईँ गलत हुनुहुन्छ र तपाईँले यसलाई सच्याउन सही कदम चाल्न आवश्यक छ भनेर स्पष्ट रूपमा बुझाउँदछ। त्यसैगरी नम्बर 5 बुँदा रहेको छ, प्रतिकूलताले हामीलाई बहुमूल्य पाठ सिकाउँछ। असफल व्यापार उद्यम परियोजनाको उदाहरण लिनुहोस्। यो सुरु गर्ने उद्यमीले आफ्नो असफलताबाट पाठ सिक्न सक्छ र यी पाठले उसलाई आफूको अथवा आफ्नो अर्को उद्यमलाई अनुभूत सफलता दिलाउन सक्दछ। प्रतिकूलताले नयाँ द्वार खोल्दछ। तपाईँको कसैसँग सम्बन्ध बिग्रिएको छ भने तपाईँले अरू कसैसँग बढी सन्तोषजनक सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो एउटा जागिर गुमाउँदा पनि त्योभन्दा बढी अथवा राम्रो अर्को जागिरको अवसर पाउनुहुन्छ। यी सन्दर्भहरूमा देखा पर्ने समस्या वास्तवमा समस्या होइन, बरु यो त गोप्य रूपमा आएको छ, सुनौलो अवसर हो। यदि तपाईँको जीवनमा एउटा द्वार बन्द हुन्छ भने याद राख्नुहोस् ल, तपाईँको लागि अझ अर्को द्वार प्रतीक्षारत हुन्छ। नम्बर 7 मुद्दा रहेको छ, प्रतिकूलताले आत्मविश्वास र आत्मसम्मानको भावना जगाउँछ। जब तपाईँ आफ्नो सारा साहस एकीकृत गर्नुहुन्छ र दृढ सङ्कल्पका साथ कुनै पनि अवरोधहरू पार गर्नुहुन्छ भने तपाईँले आत्मविश्वास प्राप्त गर्नुहुन्छ र अझ सक्षम महसुस गर्न थाल्नुहुन्छ। यसरी तपाईँ आफ्नो जीवन मूल्यको गहिरो भावना महसुस गर्न सक्नुहुन्छ। यी सकारात्मक भावनाहरूलाई तपाईँका आगामी कार्यविधिहरूमा संलग्न गर्दै जान सक्नुहुन्छ। सकारात्मकताको खोजी गर्नुहोस्। पक्कै पनि तपाईँ हामी सबैको जीवनमा समस्या र कठिनाइहरू छन्। म तपाईँलाई वास्तविकताबाट टाढा भाग्न वा दुःखद र कहालीलाग्दो घटनाले सामना गर्दा आफ्ना भावनाहरूलाई दबाउन सुझाव दिँदिनँ। बस म भन्न चाहन्छु, तपाईँले तुरुन्तै त्यस परिस्थितिलाई दुःखद रूपमा स्वीकार नगर्नुहोस् या तपाईँ कति खराब र भयानक अवस्थामा हुनुहुन्छ भनेर नसोच्नुहोस्। कहिलेकाहीँ यस्तो परिस्थितिमा तपाईँले तुरुन्तै त्यसमा लुकेका फाइदाहरू देख्न सक्नुहुन्छ, तर तिनीहरू निश्चय नै अस्तित्वमै रहन्छन्। तपाईँसँग सधैँ दुई विकल्पहरू छन्। पहिलो, तपाईँ आफ्नो समस्यालाई नकारात्मक भएको देखेर निराश र आजित हुन सक्नुहुन्छ, तर यस्तो सोचका कारण अवस्था झनै बिग्रन पुग्दछ। दोस्रो, तपाईँले आफ्नो जीवनमा देखिने नकारात्मक अनुभवहरूलाई नयाँ अवसरको रूपमा हेर्न सक्नुहुन्छ।
एउटा अनुभव जसबाट तपाईँले केही सिक्न सक्नुहुन्छ। यसबाट तपाईँ आफैलाई सुधार गर्न सक्नुहुन्छ। विश्वास गर्नुहोस् वा नगर्नुहोस्, समस्या तपाईँलाई मद्दत गर्न प्रकट हुन्छ, तपाईँलाई नष्ट गर्न होइन। त्यसैले यदि अर्को पटक जब तपाईँ कुनै समस्याबाट आक्रान्त हुनुहुन्छ वा तपाईँले जीवनमा कुनै अवरोधको सामना गर्नुपर्छ भने निराश नहुनुहोस्, हार नमान्नुहोस्। मनोवृत्तिको झ्यालमा समस्याहरूको कालो बादल त्यसै गरी मडारिन सक्छ, तर यस्तो हुन नदिनुहोस्। तपाईँका झ्यालका फोहोरहरूलाई हटाउनुहोस्। धुलो हटाएपछि तपाईँले पहिले भन्दा राम्रो देख्न थाल्नुहुन्छ। जसरी नेपोलियन हिल भन्छन्, हरेक प्रतिकूलताले आफ्नो सामान र सोचभन्दा बढी फाइदाको बीज ल्याउँदछ। जीवनको परीक्षा लिएको अनुभवबाट तपाईँले के सिक्नुभयो भनेर बारम्बार आफैसँग प्रश्न गर्नुहोस् र तपाईँ एउटा व्यक्तिको रूपमा आफ्नो प्रगतिमा ध्यान दिनुहोस्। सङ्कटको समयमा आफ्नो मस्तिष्क खुल्ला राख्नुहोस्, साथै आशावादी मनोवृत्ति कायम राख्न मेहनत गर्नुहोस्। आखिर त्यो त्यही सोचाइ हो जसले तपाईँलाई कठिनाइमा पनि आफ्नो स्वार्थ र फाइदा हेर्न उत्प्रेरित गर्ने गर्दछ। प्रिय दर्शक तथा श्रोतावृन्द साथीहरू, तपाईँ यति बेला विश्व चर्चित पुस्तक एटिट्युड इज एभ्रिथिङको नेपाली अडियो अनुवाद सुनिरहनु भएको छ। तपाईँले पार्ट 1 अन्तर्गत रहेर अध्याय 1, 2, 3, 4 र 5 सुनिसक्नु भएको छ भने तपाईँलाई हामी छिट्टै पार्ट 2 लिएर आउनेछौँ अथवा पार्ट 2 मा रहेर तपाईँले आफ्नो जीवनमा हासिल गर्न सक्ने विभिन्न उपलब्धिहरूलाई थप सहज बनाउने विभिन्न उपायहरू सिक्न सक्नुहुनेछ। साथै तपाईँलाई विभिन्न प्रकारका पुस्तकहरू पढ्न मन छ भने तपाईँले हाम्रो रिड्सनेपको वेबसाइट readsnap.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ भने रिड्सनेपको युट्युब च्यानल, त्यसै गरी इन्स्टा, टिकटक र फेसबुकमा समेत तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। प्रिय दर्शक तथा श्रोतावृन्द साथीहरू, तपाईँलाई हामीले विश्वचर्चित पुस्तकहरूको नेपाली अडियो अनुवाद सुनाइरहेका छौँ। तपाईँले यस च्यानलमा रहेर थुप्रै विश्व प्रसिद्ध पुस्तकहरूको नेपाली अडियो अनुवादको आस्वादन लिन सक्नुहुनेछ अथवा थुप्रै प्रकारका मोटिभेसनल पुस्तकहरूबारे तपाईँले पढ्न र सुन्न सक्नुहुनेछ। यसका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। साथै लाइक, कमेन्ट र सेयर गरेर हामीलाई हौसला प्रदान गर्दै थप यस्तै प्रकारका अन्य पुस्तकहरू वाचन गर्नका लागि पनि उत्प्रेरित गर्नुहोला। धन्यवाद।